नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। 19 अङ्कले घट्यो बजार, तनावमा लगानीकर्ता, 2602 मुख्य सपोर्ट। ठुला साना सबै लगानीकर्ताको निरन्तर सम्पत्ति गुम्दै नियामकका कदमले पारेन प्रभाव। विद्युत प्राधिकरणको नाफा 43%ले घट्यो। 29 अर्ब 31 करोड रुपियाँको विद्युत निर्यात, आयात मात्र 10 अर्बको। नेपाल राष्ट्र ब्याङ्कमा डिपुटी गभर्नरको पद 5 महिनाभन्दा बढी समयदेखि रिक्त। राष्ट्र ब्याङ्कको स्वायत्तता र सरकार केन्द्रीय बैंक सम्बन्धबारे बहस सुरु। र दराज लगायत विभिन्न डिजिटल व्यापारिक प्लेटफर्म समेत प्रभावकारी नियमनको अभावमा सञ्चालन हुँदै अब अनलाइन व्यवसाय अनिवार्य दर्ताको दायरामा आउने। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। 19 अङ्कले नेपाली सेयर बजार घटेको छ। तनावमा लगानीकर्ता देखिएका छन्। 2602 मुख्य सपोर्ट छ। ठुला साना सबै लगानीकर्ताले निरन्तर सम्पत्ति गुमाउँदै गएको विश्लेषण हुन थालेको छ। नियामकले विभिन्न कदम चाले पनि बजारमा त्यसको प्रत्यक्ष प्रभाव भने नगण्य छ। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन मंगलबार पनि नेपालको सेयर बजार दबावमै रह्यो। पछिल्ला दुई कारोबार दिनदेखि ओह्रालो लागेको नेप्से परिसूचकले यस दिन पनि निरन्तरता पाउँदै 19.34 अङ्क घटेर 2622.48 बिन्दुमा बन्द भएको छ। बजार सूचकसँगै कारोबार रकममा समेत कमी आएको छ। सोमबार 5 अर्ब 52 करोड रुपियाँ बराबरको कारोबार भएकोमा मंगलबार 347 स्टकको 55,246 पटकको कारोबारबाट 5 अर्ब 7 करोड 35 लाख रुपियाँ बराबरको 1 करोड 51 लाख 96 हजार किता सेयर किनबेच भएको छ। समग्र बजार कमजोर रहे पनि केही कम्पनीका सेयरमा भने लगानीकर्ताको आकर्षण देखिएको छ। सर्वोत्तम पेन्ट्स र माउन्ट एभरेस्ट पावर डेभलपमेन्टको सेयर मूल्य सकारात्मक सर्किट तहमा कारोबार भएको छ। सर्वोत्तम पेन्ट्सको सेयर मूल्य 68 रुपियाँ 40 पैसाले बढेर 524 रुपियाँ 60 पैसा पुगेको छ भने माउन्ट एभरेस्ट पावरको मूल्य 78 रुपियाँ 60 पैसाले बढेर 603 रुपियाँ 20 पैसा पुगेको छ। यता सगरमाथा जलविद्युत कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै 10.63% ले घटेको छ। कारोबार रकमका आधारमा एग्रिकल्चर बन्ड 9 वर्ष शीर्ष स्थानमा रह्यो। उक्त बन्डको 50 करोड 68 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै सोलो हाइड्रो पावर र खानीखोला हाइड्रो पावरको सेयर कारोबार पनि उच्च रह्यो। मंगलबार 13 उपसमूहमध्ये 12वटा समूहको परिसूचक घटेका छन्। उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 1.40%ले घट्दा व्यापार समूह भने सामान्य बढेको छ। पछिल्लो समय नियामक निकाय नेपाल धितोपत्र बोर्डले बजार सुधारका विभिन्न योजना अघि बढाइरहेको छ। एसएमई प्लेटफर्म, ग्रीन बन्ड र अन्य नयाँ उपकरण ल्याउने तयारी भइरहेको छ। तर ती सुधारका योजनाको प्रभाव बजारमा तत्काल देखिन नसक्दा लगानीकर्ता अझै प्रतीक्षाको अवस्थामा छन्। घट्दो ब्याजदर र कम्पनीहरूको सुधारिएको वित्तीय अवस्थाले बजारलाई सकारात्मक आधार दिए पनि लगानीकर्ताको मनोबल कमजोर देखिएको छ। ब्याङ्कको निक्षेप ब्याजदर घटेर औसत 4%को हाराहारीमा पुगेको छ भने जलविद्युत, ब्याङ्क तथा केही उत्पादनमूलक कम्पनीहरूको नाफा सुधार देखिएको छ। लगानीकर्ताहरूका अनुसार अहिलेको मुख्य समस्या बजारमा अवसरको कमी नभई विश्वासको कमी हो। नीतिगत सुधारहरू व्यवहारमा देखिएर त्यसको प्रत्यक्ष लाभ लगानीकर्ताले महसुस गरेपछि मात्रै बजारमा नयाँ गति आउने अपेक्षा गरिएको छ। समग्रमा पछिल्लो बजार गिरावटलाई धेरै लगानीकर्ताले प्रविधिभन्दा बढी मनोवैज्ञानिक प्रभावका रूपमा हेरेका छन्। ब्याजदर, कम्पनीको वित्तीय अवस्था र नियामकीय सुधार सकारात्मक भए पनि लगानीकर्ताको आत्मविश्वास फर्काउन प्रभावकारी कार्यान्वयन आवश्यक देखिएको छ। पछिल्लो समय कमजोर देखिएको नेपालको सेयर बजारमा प्राविधिक सङ्केतहरू पनि नकारात्मक बन्दै गएका छन्। मंगलबार नेप्से परिसूचक 19.34 अङ्क घटेर 2622.48 बिन्दुमा बन्द हुँदा बजारले महत्त्वपूर्ण रिट्रेसमेन्ट तह तोड्दै नयाँ तल्लो बिन्दु बनाएको छ। प्राविधिक विश्लेषण अनुसार केही दिनदेखि 61.8% फिबोनाची रिट्रेसमेन्ट तह आसपासमा रोकिएको बजारले मंगलबार उक्त सपोर्ट क्षेत्रलाई तलतिर तोडेको छ। यससँगै नेप्सेले लोअर लो संरचना बनाएको छ, जसले बजारको छोटो अवधिको ट्रेन्ड अझै कमजोर रहेको सङ्केत गरेको छ। यसअघि देखिएको साइडवेज चाललाई पनि पछिल्लो गिरावटले कमजोर बनाएको प्राविधिक विश्लेषकहरूको भनाइ छ। लगातार सपोर्ट तहहरू परीक्षण हुँदै जानु र नयाँ तल्लो बिन्दु बन्नुले बजारको बिक्री दबाव बढिरहेको देखिएको छ। प्राविधिक सूचकतर्फ हेर्दा आरएसआई 37को क्षेत्रमा झरेको छ। यो क्षेत्रले बजार कमजोर अवस्थामा पुगेको सङ्केत गरे पनि तत्कालै बलियो रिभर्सलको स्पष्ट सङ्केत भने देखिएको छैन। त्यस्तै एडिएक्स सूचक पनि ट्रेन्ड बलियो बन्ने दिशातर्फ अघि बढिरहेको देखिएको छ, जसले हालको डाउन ट्रेन्ड थप मजबुत हुन सक्ने सङ्केत गर्छ। कारोबारको अवस्थाले पनि मंगलबार बजारमा बिक्रीकर्ता हाबी भएको देखाएको छ।
बजार सामान्य ग्यापअपसहित खुले पनि सुरुवाती केही मिनटमै उच्च बिन्दु बनाएर लोवर लागेको थियो। कारोबार सुरु भएको करिब 6 मिनटभित्रै प्रारम्भिक बढोत्तरी गुमाउँदै बजारले ग्याप फिल गरेको थियो। दिनको अन्तिम समयमा समेत दबाव कायमै रह्यो। बजार बन्द हुनुभन्दा करिब 5 मिनट अघि दिनकै न्यून बिन्दु परीक्षण भएको थियो। सुरुवातमै उच्च बिन्दु र अन्त्यतिर न्यून बिन्दु कायम हुनु बजारमा विक्रेताको नियन्त्रण रहेको सङ्केतका रूपमा हेरिएको छ। यद्यपि ठूला ब्रोकरहरूको कारोबार विवरण हेर्दा केही सकारात्मक पक्ष पनि देखिएको छ। शीर्ष 10 ठूला ब्रोकरहरूमध्ये अधिकांशले बिक्रीभन्दा खरिद बढी गरेको देखिएको छ। 10 मध्ये 7 ब्रोकरको नेट खरिद सकारात्मक रहेको तथ्यले ठूला लगानीकर्तामध्ये केही कमजोर बजारमा सेयर सङ्कलन गरिरहेको सङ्केत गर्छ। समग्रमा प्राविधिक दृष्टिले नेप्से अहिले दबावको चरणमा रहेको देखिन्छ। तत्कालका लागि 2590 आसपासको क्षेत्र अर्को महत्त्वपूर्ण सपोर्टका रूपमा हेरिएको छ। त्यसलाई समेत तोडेमा थप कमजोरी आउन सक्ने जोखिम रहनेछ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणको नाफा गत आर्थिक वर्षमा 43%ले घटेको छ। आर्थिक वर्ष 2082-83 मा प्राधिकरणको कर अघिको नाफा 5 अर्ब 4 करोड रुपियाँमा सीमित भएको हो। अघिल्लो आर्थिक वर्ष 2081-82 मा प्राधिकरणको कर अघिको नाफा 8 अर्ब 91 करोड रुपियाँ थियो। पछिल्लो वर्ष नाफा 3 अर्ब 87 करोड रुपियाँले घटेको छ। गत आर्थिक वर्षमा प्राधिकरणले 10 अर्ब 56 करोड रुपियाँ बराबरको विद्युत आयात गरेको छ भने 29 अर्ब 31 करोड रुपियाँको विद्युत निर्यात गरी आम्दानी गरेको जनाएको छ। प्राधिकरणले कुल आम्दानी 1 खर्ब 66 अर्ब रुपियाँ पुगेको छ। विद्युत बिक्रीबाट मात्र 1 खर्ब 48 अर्ब 62 करोड रुपियाँ आम्दानी भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 18.20% बढी हो। विदेशी विनिमय दरमा भएको वृद्धिका कारण प्राधिकरणको वित्तीय दायित्व भने 272.86%ले बढेर 11 अर्ब 51 करोड रुपियाँ पुगेको छ। यस अवधिसम्म नेपालको कुल जडित विद्युत उत्पादन क्षमता 4120 मेगावाट पुगेको छ। गत वर्ष मात्रै राष्ट्रिय प्रसारण प्रणालीमा 529 मेगावाट नयाँ क्षमता थपिएको छ। प्राधिकरणका ग्राहक सङ्ख्या पनि बढेर 59,27,000 पुगेका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल राष्ट्र ब्याङ्कमा एक डेपुटी गभर्नरको पद 5 महिनाभन्दा बढी समयदेखि रिक्त छ। गत फागुनमा 2 डेपुटी गभर्नरको कार्यकाल सकिएपछि सरकारले किरण पण्डितलाई मात्र नियुक्त गरेको थियो। गभर्नर डाक्टर विश्वनाथ पौडेलले सिफारिस गरेका अन्य नाम मध्येबाट दोस्रो डेपुटी गभर्नर नियुक्ति हुन सकेको छैन। नियुक्ति प्रक्रियासँगै राष्ट्र ब्याङ्कको स्वायत्तता र सरकार केन्द्रीय ब्याङ्क सम्बन्धबारे बहस सुरु भएको छ। यसैबीच राष्ट्र ब्याङ्क ऐन संशोधनमा डेपुटी गभर्नरको सङ्ख्या, नियुक्ति व्यवस्था र सञ्चालक समितिको संरचनाबारे छलफल भइरहेको छ। अर्थ मन्त्रालयले हाल 2 डेपुटी गभर्नर नै पर्याप्त हुने धारणा राखेको छ। सञ्चालक समिति 7 सदस्यीय कायम राख्ने र अर्थ सचिवको प्रतिनिधित्व निरन्तर राख्ने विषयमा पनि सरकारको जोड छ। ऐन संशोधन र रिक्त पदको नियुक्तिले राष्ट्र ब्याङ्कको आगामी नेतृत्व संरचनालाई प्रभाव पार्ने देखिएको छ। वेबसाइट, मोबाइल एप, सामाजिक सञ्जाल वा अन्य डिजिटल माध्यमबाट वस्तु तथा सेवा बिक्री गर्ने सबै व्यवसायीले अब वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा अनिवार्य रूपमा सूचीकृत हुनुपर्ने भएको छ। विभागले विद्युतीय व्यापार ऐन 2081 र विद्युतीय व्यापार निर्देशिका 2082 कार्यान्वयनमा आइसकेकाले कानुनी प्रक्रिया पूरा नगरी अनलाइन कारोबार सञ्चालन गरे कारबाही हुने जनाएको छ। लामो समयसम्म ई कमर्स क्षेत्रलाई नियन्त्रण गर्ने स्पष्ट कानुनी व्यवस्था नहुँदा उपभोक्ता ठगी, कर छली, गुनासो सम्बोधनमा समस्या देखिँदै आएको थियो। दराज लगायतका विभिन्न डिजिटल व्यापारिक प्लेटफर्महरू समेत प्रभावकारी नियमनको अभावमा सञ्चालन हुँदै आएका थिए। पछिल्लो समय अनलाइन कारोबारसँग सम्बन्धित उजुरी बढेपछि सरकारले डिजिटल व्यापारलाई व्यवस्थित र पारदर्शी बनाउन कडाई थालेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्देशनपछि विभागले सबै ई कमर्स व्यवसायीलाई तोकिएको प्रक्रिया पूरा गरी कानुनी दायरामा आउन आग्रह गरेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। 19 अङ्कले घट्यो बजार, तनावमा लगानीकर्ता, 2602 मुख्य सपोर्ट, ठुला साना सबै लगानीकर्ताको निरन्तर सम्पत्ति गुम्दै नियामकका कदमले पारेन प्रभाव। विद्युत प्राधिकरणको नाफा 43%ले घट्यो, 29 अर्ब 31 करोड रुपियाँको विद्युत निर्यात, आयात मात्र 10 अर्बको। नेपाल राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नरको पद 5 महिनाभन्दा बढी समयदेखि रिक्त।
राष्ट्र बैंकको स्वायत्तता र सरकार केन्द्रीय बैंक सम्बन्धबारे बहस सुरु। र दराज लगायत विभिन्न डिजिटल व्यापारिक प्लेटफर्म समेत प्रभावकारी नियमनको अभावमा सञ्चालन हुँदै अब अनलाइन व्यवसाय अनिवार्य दर्ताको दायरामा आउने। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।